रहेका छन्, राम्रो कोअर्डिनेसन बनाएर खेलिरहेका छन्। यो काउन्टरको मौका बन्न सक्छ धरानका लागि। धरानका जर्सी नम्बर 19 का खेलाडी छन् त्यहाँ अरुण सुनवार।
चाहिँ जाँदैछौँ गेम खेल्नु बेलबारी। म र प्रताप भाइ जाँदैछौँ यहाँबाट। हामी बरगाछी जान्छौँ। बरगाछीमा चाहिँ अरू टिमहरू पनि छ, भेट्दै हामी चाहिँ जाँदैछौँ साथीको घर। यहाँबाट नल्लो बस्ती बेलबारी पुग्नुपर्ने। आज हाम्रो क्वार्टर फाइनल छ। फर्स्ट गेम जितेको अस्ति हामीले। फर्स्ट गेमको म्यान अफ the match चाहिँ मेरो भाइ हो। बुट पाएको हेर्ने चाहिँ घरमा राखिरहेको छ टक्क सजाएर। कति 2 बजे गेम होला आज हाम्रो। अब त्यही होला, केटाहरूलाई यसो भेट्ने बसमा जान्छौँ होला हामी, हेर्दै जानु होला। हाम्रो प्लेयरहरू चाहिँ आउनुहुँदैछ यहाँ। कल गर्न अरूलाई। के म चाहिँ यहाँ बसमा चौरी चाहिँ आइसक्यौँ।
यो विसलसँगै खेल सुरुवात भएको छ यहाँ। जहदा फुटबल क्लब र धरान फुटबल क्लब बिचको यो खेल। भोलि कुन कुनको गेम छ भन्नुभएको रहेछ। दुईवटा गेम छ भोलि, कुन कुनको सम्म केही क्षणमा कन्फर्मेसन गरेर यहाँहरूलाई जानकारी गराउँछु। तत्कालका लागि यहाँ हामीलाई पनि जानकारी दिइएको छैन। टाइसिटमा केही परिवर्तन भएका कारणले पहिलेको टाइसिट टाइमिङ र डेटमा फरक पर्न सक्छ। टिमहरू भने उही हुन् खेल्ने। सम्पूर्ण दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, त्यहाँ कालो जर्सीमा तपाईँहरूले जहदा फुटबल टिमलाई देखिरहनु भएको छ, फुटबल क्लबलाई भने निलो जर्सीमा भने धरानको टोलीलाई हामीले देखिरहेका छौँ। त्यहाँ बल नियन्त्रणमा लिन चाहिरहेको छ धरानले, गर्नका लागि त्यहाँ बल गरिरहेका छन्, राम्रो कोअर्डिनेसन बनाएर खेलिरहेका छन्। यो काउन्टरको मौका बन्न सक्छ धरानका लागि। धरानका जर्सी नम्बर 19 का खेलाडी छन् त्यहाँ अरुण सुनवार। त्यहाँ मौका बनाउन चाहिरहेका छन् अरुण, निकै नै उत्कृष्ट बचाउ गरिदिएका छन् त्यहाँ। खेलको यो सुरुवाती मिनटमै धरानका लागि मौका बन्न सक्थ्यो, तर कुनै पनि खतरा हुन दिएनन् त्यहाँ। रोमाञ्चक तरिकाले चलिरहेको छ त्यो खेल। मौका धरान, यो अवसर बन्ला। धरानका जर्सी नम्बर 19 का अरुण सुनवार, त्यहाँ अरुण प्रहार गर्न चाहेको थियो अरुणले, तर त्यो डिफेन्स लाइन क्लियर गर्न सकेनन्। जहदाका लागि बलमा थियो त्यहाँ। धरान मौकाको खोजीमा थियो त्यहाँ आएन। धरान त्यहाँ धरान मौका बन्न सक्छ, कुनै पनि खतरा भएन त्यहाँ जहदाका लागि। यो सुनौलो अवसर थियो धरानलाई।
हामी चाहिँ हार्यौँ।
मनोरञ्जन लिएर हेरिदिनु भएकोमा सम्पूर्ण खेलप्रेमी खेलाडी दर्शकहरूलाई पनि हामी आयोजकको तर्फबाट धन्यवाद ज्ञापन दिन चाहन्छौँ।
1-0 भयो। राम्रो भयो खेल्नु चाहिँ। ठिकै छ, अब अर्को गेममा 1-0ले हार्यौँ हामी चाहिँ, ठिकै छ।
र यस खेललाई विश्वभर पुर्याउने इन्टरनेटको
भयो प्रताप, प्रताप के भयो अनि हाम्रो गेम के भयो फेरि?
साथी के भयो हाम्रो यहाँ? अब जानुपर्छ है घर।
खिच्चा गोल हाल्यो नि हाले।
लास्ट खिचानी गोल त कस्तो हानेको त्यो ठाउँबाट।
त्यो कस्तो प्लेसै उयो गर्न के लड के अनि के माग्दै बस्छ तिनीहरू।
मेरो गोल पनि थाहा छ। किपर फेरि कस्तो ढिलो आएको।
एम्पायरको भर गर्नु हुँदैन क्या गेमतिर।
एउटा कुरा देख्यौ, किपर लास्ट ढिलो आयो नि, अगाडि बस्नुपर्ने।
आज गेम चाहिँ कस्तो भयो? इन्टरभ्यू दिनु त के कसको के मिस्टेक भयो?
आज गेम ठिकै भयो। आज प्रतापले राम्रो सुट हानेको र गोलमा ठोक्यो,
यसले
अति राम्रो सुट हानेको।
हामी त राम्रो खेलेको हाम्रो भाइ, तर अलिकति कहाँ चुक्नु पुगेछ उहाँ। ठिकै हो।
आज हामी
यहाँ चाहिँ झगडा हुँदैछ यहाँ चाहिँ। आशिष हिँड्न के भयो अहिले?
आज गेम हामी कसरी हार्यो भने कुनै
यसो छ चौरी, यहाँको चौरी चाहिँ यो चाहिँ बेलबारीको चौरी हो। अब हामी बसमा चढ्न आँटेको। अब हामी चाहिँ यहाँ हाम्रो अभिषेक भाइ, हाम्रो चाहिँ बस आइसकेको छ। अब हामी यसमा जाने हो। अगाडि हिँड्न सिट पाइँदैन त। ल हामी चाहिँ बसमा, हाम्रो बस चाहिँ युटर्न हान्न आँट्नु भएको छ।
यता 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 उता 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 बस, यहीँ अगाडि आउँछ बस, यहीँ आउँछ, यहीँ ढोका आउँछ मेरो क्यालकुलेसन।
ए ल हाम्रो भाइहरू, ए ल चढौँ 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 बसमा। हामी चाहिँ बसमा चढ्दैछौँ। अलिक पछाडि आइज न।
ए माइला
यहाँ आइज। हामी चाहिँ गाइस बसिसकेको छौँ। प्रताप र प्रताप
भरे खानु पाइँदैन क्या। मैले
बाघ बाघ हुँदैछ यहाँ।
उता
यहाँ छैन छैन ठाउँ छैन यहाँ। हाम्रो पछाडि पर्दा भएछ।
के भयो मान्छे आएर बस्नु।
अब हामी चाहिँ धरानतिर जान्छौँ। हामी हारिहाल्यौँ गेम। अब धरानमा जाने। अब धरान हामी जान आँटेको। अब धरान कतिखेर पुग्छौँ? अब यहाँ कति बज्दैछ अहिले? अब यसो 4 बज्यो होला। ओइ अब हामी जान आँटेको। अब धरानमा पुगेपछि भेट्नुपर्छ। यहाँ बाँध्दैछ भाइहरू चाहिँ।
हान्न टाउकै टाउकोमा हान्न टाउकै टाउकोमा यस्तो मौकामा रेमन भुलाइदिइहाल्नुपर्छ।
हाम्रो गाडी चाहिँ हिँडिसकेको छ, हेर्नु होला है। हाम्रो गाडी चाहिँ हिँडिसकेको छ। हाम्रो गाडी चाहिँ धरानतिर, धरानको यात्रा केही छैन। हारे पनि धेरै कुरा सिक्यो आज। मजा आयो चाहिँ भाइ पनि हेर्नु भाइ। ठिकै छ नि त, गेम टफ थियो, अपोनेन्ट पनि टफ थियो, ठिकै छ, मजा आयो। भाइहरू पनि छ यता है। यो चाहिँ हाम्रो चाहिँ आउने
गोल स्कोर
यो छ हाम्रो भाइ।
त्यो अगाडि खाने
हामी अब यहाँ हाम्रो बाटो चाहिँ एकदम खराब छ यहाँ अहिले, पलिरहेको छ बसहरू पनि। हाम्रो अब हामी चाहिँ धरान जाँदैछौँ, हेर्नु होला यता बाटो। हाम्रो लागि चाहिँ खाजा आउँदैछ त्यहाँ, चौचौ चौचौ र के हो खाजा आउँदैछ हाम्रो लागि चाहिँ। के हुनसक्छ त्यो खाजा? अब मान्छे पनि थोरा छैन यहाँ खाजा खाने। अब यहाँ
अब यहाँ एकछिन कोच पर्छ भन्दैन अब यहाँ।
जसको लामो हात त्यसले मात्रै खाना पाउँछ। अब यहाँ उयो चाहिँ यही साथीको छ क्या धेरै लामो हात चाहिँ, यही साथीको छ यो लामो हात चाहिँ। यो निकै छ। यहाँ चाहिँ खाजा वितरण हुन आँटेको छ। हामी चाहिँ खाजा वितरण यहाँ खाजा दिनु आँटेको छ। ए खाजा आयो, खाजा आयो, खाजा आयो, हाम्रो खाजा दाइ, हाम्रो गुरुले खाजा दिँदैछ। चौचौ आयो, चौचौ माग भाइ। हाम्रो भाइ चाहिँ अचानक ए बस न, बस, म ल्याइदिन्छु, बस न बस।
ए त कति तानेको चिर्नु परेन।
चौचौ आउँदैछ। हामीले चाहिँ चौचौ पाइदिएको थियो। गाइस, हामी चौचौ खान आँटेको। ओए नटेक न। हाम्रो लागि यहाँ फ्रुटी आउँदैछ अब फ्रुटी। गुरु आउन, गुरुलाई हेर त, गुरु भन्न पर्खिन त, हतार लगाएर दिइहाल्छ तिमीलाई है। गुरु यता। ए लड्नु होला है गुरु। बाला। चौचौ खाँदै जाँदैछौँ।
अरुण।
बनाउ न। गाई चाहिँ सुन्तला फाइट हुँदैछ, फाइट हुँदैछ, हाल हाल। ए हाल हाल हाल। बाटाहरू यहाँ छ, मेन बाटाहरू। केरा आयो, केरा। काली भाइ। बादर आयो, बादर, केरा आयो, केरा आयो, बादरमा केरा आयो। केरा साथी, केरा केरा। ए ए झगडा भयो साथी हो, केरा ल्याउ न साथी हो, केरा ल्याउ न। हामी चाहिँ दुःख सुख गरेर जाँदैछौँ घर।
उता दुःख।
होइन, हामी चाहिँ कति जान्छौँ?
आमामा, स्याउ दोकानमा केरा कसले पाउनु थाल्यो अन्त?
हामी चाहिँ घर जाँदैछौँ, घर गइसक्यौँ हामी चाहिँ भान्चोकबाट।
त्यहाँ बास्केटबलहरू मात्रै पाउँछ क्या। थप फिङ्गर जस्तो चाहिने।
हामीसँग बाटो पनि ए जोरसँग आएको छौँ। अब यहाँबाट हामी चाहिँ हिँड्दै हिँड्दै ल घर। अब ल लागेको है त केटा हो। ल भोलि, अब भोलिभरि भेट्नुपर्छ। ल अनि हामीहरू म र भाइ चाहिँ जाँदैछौँ घर। कस्तो छ त भाइ? लु अब चाहिँ यति नै हो आजको भ्लग। यति भन्दै यति नै हो भ्लग पनि। अब यति नै भन्दै म बिदा लिन चाहेँ। हस् त, बाई बाई।